आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी मौद्रिक नीतिको सङ्घारमा छौँ वा भनौँ मौद्रिक नीतिको आसपासमा छौँ र धेरैजनाले अब बुल सुरु हुन्छ भन्दाखेरिमा अहिले हामी जुन पोइन्टमा छौँ त्यो निकै क्रुसियल छ, निकै क्रिटिकल छ। यो टाइममा बजार अब कता जान सक्छ, बजारको अबको रूपरेखा के हुन सक्छ र बजारमा हामीले लगानी गरिरहँदा नीतिगत कुराले कसरी असर गर्छ र अपरेटरहरूले तपाईँ हाम्रो दिमाग कसरी घुमाउँछन्, यो कुरा निकै इम्पोर्टेन्ट छ। यिनै विषयमा विशेष चर्चा गर्नका लागि आज हामीसँग बजार बहसमा हुनुहुन्छ एकजना निकै सार्प ट्रेडर र जसले फन्डामेन्टल, टेक्निकल र इभन अपरेटरको पनि दिमागलाई राम्ररी बुझेर मात्र लगानी गर्नुहुन्छ। उहाँका किस्साहरू निकै रमाइला छन्। उहाँले कुनै सेयरबाट निकै राम्रो मुनाफा कमाउनु भएको छ भने उहाँले कहिले ठुलो एमाउन्टको पैसा गुमाएर बजारमा प्यानिक हुनुपर्ने अवस्था पनि भोगेर आउनुभएको छ। त्यस्तै भोगाईहरूको कथा हो आजको बजार बहस हो। हामीसँग हुनुहुन्छ ट्रेडर राजकुमार पाण्डे। आउनुहोस् उहाँसँग विशेष चर्चा गरौँ आजको कार्यक्रम बजार बहसमा, तपाईँ हाम्रै प्रिय च्यानल साझा अर्थमा।
बजार त उठ्छ, राम्रोसँग बढ्छ नै, कसरी भन्दाखेरि मसँग आधार छ।
हजुर
जस्तो कि अहिले हामी एक वर्ष अगाडिको हेर्ने हो भने 15% ब्याङ्क ब्याज दर थियो सेयर लोनहरू, मार्जिन लोन। म पहिले सुरुमा संस्थाहरू सर हेर्छु, त्यो फन्डामेन्टलै हेर्छु पहिले सुरुमा।
हजुर
फन्डामेन्टल हेर्दाखेरि संस्थामा बोर्ड अफ डाइरेक्टर कस्तो छन्, कम्पनीको ग्रोथ कस्तो छ, नेपालमा सजिलो छ, फ्लोर सिट हेर्न मिल्छ, चार्ट हेर्न मिल्छ, कुन ब्रोकरले कसरी के अरे अपरेटर को लागेको त्यो सबै थाहा हुन्छ सजिलै।
हजुर हजुर।
त्यति।
राजकुमार सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते।
हामी सेयर बजारमा लगानी गरिराख्दा जस्तो बजारले सधैँ झुक्काउँछ, जब हामी किन्छौँ बजार घट्न थाल्छ, जब हामी बेच्छौँ त्यसपछि बजार बढ्न थाल्छ, कन्फ्युजिङ हुन्छ। अहिलेको स्टेटलाई हेर्छौँ भने बजारको स्थिति कस्तो छ, अहिले किन्दा ठिक वा बेच्दा ठिक, अहिलेको स्ट्राटेजी के हुनसक्छ?
अहिले चाहिँ हजुरको बजार एउटा कन्सोलिडेसन, एउटा यो एकुमुलेसनको ठाउँमा छ।
हजुर,
अहिले ठुलो बिग इन्भेस्टर एन्ड स्मार्ट मनीहरूले चाहिँ अहिले यतिखेर एकुमुलेट गरिरहेको छ। अब चाहिँ छिट्टै नै बजार चाहिँ उड्नेवाला छ।
बजार उठ्छ।
हजुर।
तपाईँ अहिले अलिकति सार्वजनिक ठाउँमा बोल्दै हुनुहुन्छ, के तपाईँ स्योर हुनुहुन्छ अहिलेको एकुमुलेसन पछि बजार बढ्छ नै भन्ने कुरामा?
होइन, बजार त उठ्छ, राम्रोसँग बढ्छ नै, कसरी भन्दाखेरि मसँग आधार छ।
हजुर
जस्तो कि अहिले हामी एक वर्ष अगाडिको हेर्ने हो भने 15% ब्याङ्क ब्याज दर थियो सेयर लोनहरू, मार्जिन लोन। अहिले हजुरको 7-8% आइरहेछ।
हजुर
एफडी रेट अब 5-6 आइरहेछ।
हजुर
हो, यो सबभन्दा राम्रो पार्ट भनेको लगानी गर्नको लागि ब्याज चाहिँ घट्नुपर्छ कि।
हजुर हजुर
अहिले सस्तो ब्याज भइरहेछ, सस्तो ब्याजले गर्दाखेरि चाहिँ अब बजार बढ्छ भन्ने लाग्छ।
हजुर। जस्तो म यहाँनिर सरलाई केही रिमाइन्ड गर्न चाहन्छु, केही दिन अगाडि, केही महिना अगाडि इन्ट्रेस्ट रेट मजाले घटाएको थियो।
हजुर हजुर
इन्ट्रेस्ट रेट 7-8%तिर थियो, मजाले इन्ट्रेस्ट रेट घटेको घटै थियो, तर बजार पनि घटिरहेको थियो।
हजुर
अरू बेला चाहिँ बजार इन्ट्रेस्ट रेट घट्न थालेपछि बजार बढ्न थाल्थ्यो, तर यसपालि त्यस्तो भएन। र अहिले आएर जब बजार बढ्न लाग्यो त्यसपछि धेरैजनाले चाहिँ इन्ट्रेस्ट रेट घटाएको छ अब बजार बढ्छ भन्ने कुराहरू गर्न थाल्नुभयो। तर त्यति बेला त तपाईँले भनेको जुन कुरा छ त्यो कुरा त त्यति बेला लागू भएन नि।
हजुर। यस्तो हुन्छ, यसको चाहिँ इम्प्याक्ट देख्न अलिक टाइम लाग्छ। जस्तो हजुरको ब्याज दर घटिहाल्ने बित्तिकै बढिहाल्दैन, जस्तो ब्याज दर बढिहाल्ने बित्तिकै सेयर घटिहाल्दैन क्या, किनभने त्यो माथि अपरेटरहरू निस्किने एक्जिट गरिसकेका हुँदैनन् र एउटा बाउन्स ल्याएर उनीहरू त्यहाँ एक्जिट गरेका हुन्छन्।
हजुर हजुर
जस्तो कि हजुरको हेर्नुहुन्छ भने अघिल्लो बुलमा 3000तिरबाट घटेर लगभग 2700 जति हुनुपर्छ, त्यहाँबाट लाग्दै गर्दाखेरि चाहिँ ठुलो बिग इन्भेस्टरहरू त्यो बेला एक्जिट गरेका थिएनन्।
हजुर
त्यो धितोपत्र बोर्डले 52 र 51 कम्पनीको लिस्ट निकाल्दाखेरि चाहिँ एकदम पोजिटिभ गरेर एउटा बाउन्स गरेको थियो, अनि त्यसपछि 3227 पुगेर अनि त्यसपछि डाउन भयो, त्यो हुन्छ।
हजुर हजुर। जस्तो राजकुमार सरलाई मैले पहिल्यैबाट चिने अनुसार चाहिँ जस्तो सरको आफ्नै इन्भेस्टमेन्ट कम्पनी पनि छ, सर लगानीको सेक्टरमा लामो समयदेखि हुनुहुन्छ।
हजुर हजुर
जस्तो मैले बुझ्न चाहेको सरको जर्नी चाहिँ कस्तो थियो, कुन सेयरबाट सरको भनौँ न सेयर मार्केटमा सरको आगमन भयो र जर्नी कस्तो रह्यो, उतार चढाव कस्तो रह्यो भन्ने कुराहरू अलिकति भनिदिनु भयो भने हाम्रा दर्शकवृन्दहरूलाई पनि यो कुरा अलिकति रमाइलो हुन्थ्यो।
हजुर। मेरो चाहिँ सेयर मार्केटमा सुरु भनेको चाहिँ 2070 साल हो। त्यो बेलामा हजुरको मैले चाहिँ एभरेस्ट ब्याङ्कको 100 किता सेयर किनेर 1400-1500 जति थियो त्यो बेला।
हजुर।
त्यो बेलामा सही त्यहाँबाट सुरु गरेको।
हजुर।
अनि त्यसपछि किन्ने बेच्ने अलिअलि गरियो। त्यो बेला अहिले जति सहज थिएन, आफै किन्ने बेच्ने गर्न पाइन्थेन, ब्रोकरलाई लेखेर दिनु पर्थ्यो हामीले।
हजुर।
सेयर बेच्नु पऱ्यो भने भेरिफाई गर्न जानु पर्थ्यो, त्यस्तो थियो।
हजुर। हजुर।
अनि म अलिक बढी डेली बेसिसमा अलि राम्रोसँग लागेको चाहिँ म त्यो बुलमा लगभग 2016 जुलाईतिर हुनुपर्छ, 1881 पुगेको थियो। अनि त्यसबाट झर्दै गएपछि चाहिँ मैले चाहिँ लगभग 1500 1400बाट चाहिँ किन्न थालेको।
हजुर। जे होस् त्यसपछि 3200को जुन र्याली गयो त्यसमा त जे होस् सरलाई राम्रो बेनिफिट पनि भयो।
त्यहाँबाट तल आउँदाखेरि हजुरको कस्तो भयो भने 1400-1500मा पैसा हालिसकेको थियो।
हजुर।
त्यहाँबाट बजार घटेर 1100मा आइदियो।
ए
1100मा आउँदाखेरि मैले त्यो बेला स्टार्टिङ मेरो लगभग 50 लाख जति थियो मेरो जब सब सबै गर्दाखेरि, त्यो चाहिँ 16-17 लाखमा आएको थियो कि,
50 लाख 16-17 लाखमा आयो।
16-17 लाखमा आएको थियो। अनि अलि अब त्यसले अलिक प्यानिक नै बनाउँदो रहेछ।
हजुर।
त्यो बेला लोन सोन केही चाहिँ थिएन, तर पनि अलिकति प्यानिक चाहिँ हुँदो रहेछ।
हजुर।
अनि के हो के हो जस्तो लाग्ने हो बजार होइन। अनि घरबाट हुन्थ्यो अलि अलि त्यस्तो हुन्थेन, घरबाट त्यस्तो धेरै हुन्थेन।
घरबाट प्रेसर हुन्थेन सर?
अब हाम्रो त्यो पैसा चाहिँ अब एउटा अलिक छुट्टै खाले पैसा हो, त्यति धेरै खासै घरबाट चाहिँ हुन्थेन, आफूलाई नै अलिकति तनाव त लागिहालिन्थ्यो नि।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ अनि मेरो मिस्टेक के हो भनेर मैले सबै केलाउन थालेँ। अनि इन्टरनेसनल मार्केट अब आफ्नो मार्केट जम्मै रिसर्च अलिक गर्न थालेपछि अनि आफ्नो कमी कमजोरी देखियो, त्यसलाई टिपोट गरेर त्यसलाई चाहिँ सुधार्दै जाँदाखेरि चाहिँ 3200मा धेरै राम्रो कमाइयो, धेरै राम्रो।
हजुर। सेयर बजारको ब्युटी नै के छ भने राज सर, जस्तो कि अपर्च्युनिटीहरू नै उस्तै दिन्छ अनि त्यसपछि भनौँ न पीडा पनि उस्तै दिन्छ।
हजुर एकदम। यसको पीडालाई हजुर जस्तो कि यसमा घाटा खायो भने हजुर संसारमा जुन जब गर्नुहुन्छ त्यहाँबाट रिकभर गर्नै सक्नु हुँदैन।
हजुर।
भन्नाले ठुलो अमाउन्टको, जस्तो हजुरले कुनै अमाउन्ट अलिक ठुलो अमाउन्ट यसमा लगानी गर्नुभएको छ र यसमा डुब्नुभयो भने यो पैसा म रिकभर अरू सेक्टरबाट गर्छु भन्यो भने हजुरले सक्नुहुन्न। यो त यसबाटै गर्ने हो, जहाँ लड्यो त्यहीँबाटै उठ्नुपर्छ, यो भने चाहिँ त्यस्तो हुन्छ।
हजुर। सेयर बजारमा जहाँ लडियो त्यहीँबाट उठ्नुपर्छ।
हजुर
जस्तो के पनि हुँदो रहेछ भने हामीले लगानी गरिरहँदा कहिले बजारले अपर्च्युनिटी पनि दिन्छ, कहिले हामीले चाहिँ गुमाउनु पनि पर्छ। तर गुमाउँदा साथसाथमा हामीले केही सिक्ने रहेछौँ कि, अनि त्यो सिकाइको कति महँगो भयो भन्ने कुरा मात्रै रहेछ।
हजुर हजुर। त्यो त हार्वर्ड युनिभर्सिटीमा पढायो भन्दा पनि ठुलो शिक्षा हो यो त।
हजुर। सेयर बजारबाट जस्तो यदि घाटा खाइयो भने त्यहाँको सिकाइ चाहिँ हार्वर्ड युनिभर्सिटीभन्दा पनि ठुलो हो।
हो
जस्तो तपाईँको जर्नीमा त्यस्ता भनौँ न दुईवटा ट्रेडको बारेमा म अलिकति चर्चा गर्न चाहेँ।
हजुर।
तपाईँको आजसम्मको लाइफभरिमा हामीले यदि गेस गर्छौँ भने बेस्ट ट्रेड कुन भयो र वर्स्ट ट्रेड कुन भयो, सुनौ न।
हजुर। अब एउटा कस्तो भएको छ भन्दाखेरि हजुर कहिले त मेरो 3 दिनमै, 3 दिन अब 72 घन्टा भनौँ न, त्यसमा लगभग हजुरको 30% नै खाएर फालेको छु 3 दिनमै लगाएर 3 सर्किट लाएर होइन।
हजुर। हजुर।
अनि हजुरको अब कहिले चाहिँ किनेकोबाट लगभग 25% जति नि लस पनि भएको छ।
हजुर। जस्तो मैले बुझ्न चाहेँ 3 दिनमा नै 72 घन्टामा नै जस्तो 30% हो, त्यस्तो स्टक कसरी छान्ने, के छ टेक्निक, कसरी चाहिँ त्यस्तो हुन गयो सर, के रहेछ?
हजुर हजुर। त्यो चाहिँ अब म चाहिँ एउटा फन्डामेन्टल पनि हेर्छु, अनि त्यसको सप्लाई र डिमान्ड पार्ट पनि हेर्छु, अपरेटरहरूको के छ त्यो पनि हेर्छु, ब्रोकर होल्डिङहरू हेर्नु मिल्छ, अनि कतिको कन्सोलिडेट भएर त्यो कतिको त्यो के अरे एकुमुलेसन भएको छ त्यो पनि हेर्छु, तिनीहरू हेर्छु म चाहिँ।
हजुर। हजुर। जस्तो वर्स्ट ट्रेडको कुरा गर्दा कुन चाहिँ भनौँ न पार्टिकुलर स्टककै नाम भनिदिँदा पनि हुन्छ, यो स्टक किनेर चाहिँ अलिकति मलाई घाटा पनि भयो वा भनौँ अलिकति दुःखद परिस्थिति भयो भन्ने कुनै छ?
त्यस्तो छ, त्यस्तो धेरै छ, त्यस्तो हुन्छ, त्यस्तो भइरहन्छ।
धेरै छ।
लास्ट टाइमको एउटा चाहिँ मेरो यही निकामै थियो, 550मा मैले किनेको थिएँ, एनआइसी किनेको थिएँ अलि अगाडि, लगभग एक वर्ष अगाडि।
हजुर। एनआइसिए एसिया।
त्यो 800तिरबाट बोनस 30% डिभिडेन्डबाट त्यो एडजस्ट भयो, 550तिर लिएको थिएँ मैले।
ए हजुर।
त्यो बेला धेरै त ल्याएन, सानो क्वान्टिटी थियो मसँग, अनि त्यो घटेर 350 घटिहाल्यो कि लगभग थोरै टाइममा, लगभग 1-1.5 महिना टाइम थियो होला, त्यो झरिहाल्यो कि 800बाट।
हजुर। हजुर।
अनि त्यो 500मा आयो, झन् सस्तो भयो भने लिँदाखेरि त्योभन्दा अझै तल गयो, त्यस्तो भयो।
हजुर। जस्तो ब्याङ्किङ सेक्टरलाई एनपिएलको पनि इस्युहरू आयो, फेरि एनआइसी एसिया ब्याङ्क त आफैमा डुब्दैछ भनेर नि हल्लाहरू पिटिए।
त्यो हल्ला आएको हो, डुब्दैन।
हजुर।
ब्याङ्क डुब्यो भने त अर्थतन्त्र सबै गइहाल्यो। एउटा ब्याङ्क डुब्यो भने हजुरको अर्को चारवटा पाँचवटा ब्याङ्क डुब्छ, त्यो इम्प्याक्ट पर्छ कि, त्यस्तो हुन्छ, त्यो डुब्दैन।
डुब्छ। हो। हजुर।
नेपालमा चाहिँ एकदम यो ब्याङ्कको लागि त एकदम यो राम्रो छ, दक्षिण एसियाकै राम्रो भनेर भन्छ नि त, राम्रो छ।
हजुर। हजुर। जस्तो अब अलिकति स्टक मार्केटकै इलिमेन्टतिर जाउँ, जस्तो सरको ट्रेडिङ स्ट्राटेजी के छ, सरले के के हेर्नुहुन्छ, कुनै एउटा स्टक छान्नभन्दा अगाडि तपाईँको होमवर्क के के हुन्छ अलिकति भनिदिनु न।
हजुर। म पहिले सुरुमा संस्थाहरू सर हेर्छु, त्यो फन्डामेन्टलै हेर्छु पहिले सुरुमा।
हजुर।
फन्डामेन्टल हेर्दाखेरि संस्थामा बोर्ड अफ डाइरेक्टर कस्तो छन्, कम्पनीको ग्रोथ कस्तो छ, अनि संस्थाले कतिको नाफा कमाइराखेको छ, त्यो सबै त्यो हेरेर अनि त्यसको टेक्निकल पार्ट हेर्छु।
पहिला फन्डामेन्टल हेरेपछि टेक्निकल पार्टमा चाहिँ हजुरको अब म एमएसिडी, आरएसआई, बोलिङ्गर ब्यान्ड अनि यो इलिट वे डिमान्ड सपोर्ट त्यो भइहाल्यो होइन। अनि इलिट वेभमा हेर्छु। इलिट वेभमा चाहिँ हजुरको फेज हुन्छ नि त, 1 2 3 4 5 हुन्छ। हजुरको फर्स्ट वेभमा चाहिँ हजुरको स्मार्ट मनी क्यारी गरेर हुन्छ, अनि सेकेन्ड वेभमा चाहिँ एउटा करेक्सन दिन्छ थोरै, र थर्ड वेभमा चाहिँ हजुरको रिटेलरहरू सबै लागेका हुन्छन् कि त्यसमा स्मार्ट मनी सबै लागेको छ, त्यो चाहिँ एकदम स्ट्रङ भन्छ कि। इलिट वेभले चाहिँ फर्स्ट वेभको थर्ड वेभ भने चाहिँ 1.618 भन्छ कि।
हजुर।
सपोज कि फर्स्ट वेभमा 100 रुपियाँ बढ्यो भने अब सेकेन्ड वेभबाट थर्ड वेभ जाँदाखेरि चाहिँ हजुरको 100, 150, 60 चाहिँ बढ्छ मिनिमम भन्छ कि, त्यस्तो भन्छ।
हजुर।
अनि त्यो स्मार्ट मनीले लिएर गइहाल्यो, रिटेल बिग मनी हुन्छ त्यो थर्ड वेभमा चाहिँ। जस्तो कि हजुरको थर्ड वेभ हेर्नुहुन्छ भने अस्ति 3000 पुग्यो नि, त्यो चाहिँ थर्ड वेभ भयो कि, त्यो त्यसरी लिएर गएको थियो। थर्ड वेभको पावर चाहिँ अलिक स्ट्रङ हुन्छ।
हजुर।
अनि हजुरको त्यहाँबाट फोर्थ करेक्सन, अनि फिफ्थ वेभमा चाहिँ मान्छेहरू अब त्यो बिग मनी स्मार्ट मनीहरू चाहिँ एक्जिट गर्छन्, जहाँ चाहिँ रिटेलरहरू चाहिँ बढी जान्छ, जहाँ चाहिँ अब ठुलो बडाहरूले इन्टरभ्यू ल्याउँछन्, त्यो बेला पोजिटिभ न्युज आउँछ।
सानो करेक्सन।
सेयर भने त बेच्ने नै होइन, यो त किनेर होल्ड गरेर राखिरहने हो, त्यस्तो भाष्य बनाउँछ। अनि धेरै चाहिँ स्मार्ट के अरे यो धेरै चाहिँ रिटेलरहरू चाहिँ फस्ने चाहिँ त्यही ठाउँमा हो गएर।
हजुर। जस्तो आजसम्म मैले धेरैजनालाई इन्टरभ्यू यसरी नै हामी बसेर आजसम्म धेरैजनासँग म सेयर बजार सम्बन्धी कुराहरूमा अन्तर्क्रिया गरिरहेको हुन्छु।
हजुर
सबले के भन्नुहुन्छ भने म टेक्निकल यसरी हेर्छु वा भनौँ फन्डामेन्टल यसरी हेर्छु, कम्पनीहरूको बोनसको कुरा के छ त्यो पनि हेर्छु भन्ने कुरा गर्नुहुन्छ। तर जस्तो सेयर बजारमा त हामीले इन्स्ट्यान्ट डिसिजन लिनुपर्छ नि, धेरैचोटि इन्स्ट्यान्ट डिसिजन लिनुपर्छ।
पर्छ हजुर।
त्यो समयमा जस्तो कि टेक्निकल फन्डामेन्टल वा अरू एस्पेक्ट जेसुकै होस्, जब अपरेटरको कुरा आउँछ अपरेटरतिर लाग्ने भन्ने पनि एउटा भाष्य भनौँ वा भनौँ प्रवृत्ति नै त्यस्तै छ।
हजुर हजुर
हजुर, त्यसरी चाहिँ अपरेटरको सेयरमा तपाईँ ट्रेड गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो गरिन्छ।
हजुर।
अब त्यसकोमा चाहिँ हजुरको ट्रेडिङ पर्सपेक्टिभ मात्रै हेर्ने हो।
हजुर।
जस्तो कि मैले किनेको ठाउँबाट, जस्तो कि म एउटा कुनै त्यो अपरेटर लागेको सेयर किन्छु, जहाँ चाहिँ हजुरको बढ्ने र अब त्यहाँ घट्ने एउटा प्रोभाबिलिटी त्यो हुन्छ। अब घट्ने यदि रहेछ भने 2-5%मा म स्टप लस गरेर हिँडिहाल्छु।
हजुर।
अनि यदि बढ्ने रहेछ भने म अलिकति पर्खिन्छु, 2-5 दिन त्यो पर्खिँदै हेर्छु। अब त्यसको मोमेन्ट कस्तो छ, यदि बढ्दै गइरहेछ भने म वेट गरेर बसिरहेको हुन्छु।
हजुर।
अनि हजुरको अब यदि घट्न थाल्यो भने ऊ चाहिँ एक्जिट गरेको छ, त्यहाँ डिस्ट्रिब्युसन मात्रै रहेछ भने चाहिँ म एक्जिट गरेर हाल्छु, त्यस्तो हुन्छ।
हजुर। जे होस् ओभरअल यो कुराहरू तपाईँले बाहिर इन्फर्मेसन आएर होइन कि पक्कै पनि चार्टमै देख्नुहुन्छ होला। अलरेडी तपाईँ टेक्निकल चार्ट हेर्नुहुन्छ भने अपरेटर लागेको सेयर पनि चार्टमा देखिन्छ।
हजुर नेपालमा सजिलो छ, फ्लोर सिट हेर्न मिल्छ, चार्ट हेर्न मिल्छ, कुन ब्रोकरले कसरी के अरे अपरेटर को लागेको त्यो सबै थाहा हुन्छ सजिलै, त्यति गाह्रो छैन।
हजुर। हजुर। जस्तो त्यसरी चार्ट हेरिराख्दा त्यो कुराहरू चाहिँ इलाइट वेबमा एलाइन हुन्छ?
हजुर
इलाइट वेबमा जस्तो कि कुनै अपरेटर लागेको सेयरहरूमा पनि इलाइट वेबका कुराहरू मिल्छन्?
इलिट वे मिल्छ। इलिट वेको चाहिँ हजुरको बायनेस नभइकन एनालाइसिस गर्ने हो भने मिल्छ। जस्तो हजुरको त्यहाँ कुन वेब चल्ला भने त्यो आइडेन्टिफाई गर्न अलिक गाह्रो हुन्छ।
हजुर।
त्यो आइडेन्टिफाई गरेर आफू त्यो वेबहरूको क्यारेक्टर त्यो थाहा पाएर इन्ट्री गर्नुहुन्छ भने त्यसमा सकिन्छ।
हजुर। अब अलिकति इलाइट वेबमै अलिकति हामी डिस्कस गरौँ।
हजुर हजुर
रिसेन्ट टाइममा आजको दिनमा हामी यसरी बसेर डिस्कस गरिरहँदा अहिले हामी ठ्याक्कै इलाइट वेबको कुन वेबभित्रको काछीमा हामी छौँ तपाईँले भनिदिनुहोस् त।
अहिले इलिट वेब चाहिँ हजुरको 1906बाट सुरु भएको बटम भयो, त्यहाँबाट हजुरको अस्ति 3050 पुग्यो, त्यो वेब 1 भयो। अनि त्यसपछि वेब 1 यो इलिट वेब चाहिँ कस्तो हुन्छ भने वेब फर्स्ट वेबको सेकेन्ड वेब चाहिँ मिनिमम पनि 50% चाहिँ हुन्छ कि नर्मली हेर्ने हो भने।
हो।
अनि त्यो भनेको चाहिँ मलाई के लागेको थियो भने 1000 अङ्क बढ्यो नि त, 2000को मार्केट 3000 पुग्यो, 500 त करेक्सन हुन्छ भनेर 2500 आउँछ भन्ने नै भएको थियो। अनि लगभग हजुरको कति 2442तिर आइपुग्यो। यो भनेको हजुरको वेब 2 यहाँनिर सक्यो। अब अहिले वेब 3 सुरु भइसक्यो। जुन चाहिँ फर्स्ट वेबमा हजुरको 1000 अङ्क बढ्यो भने अब त्यसको 1.618 भनेको लगभग 1500-1600 अङ्क चाहिँ अब बढ्छ कि।
हजुर।
अब त्यो 1500-1600 अङ्क चाहिँ कहाँबाट भन्दाखेरि हजुरको हामीले 2400 ल्याएर जोडिदिनु पऱ्यो। 2400बाट 15-16 भनेको लगभग 4200। अबको टार्गेट भनेको 4200 हुन्छ, तर एकैचोटि 4200 पुग्दैन कि। जस्तो हजुरको अब फेरि बढ्दाखेरि एउटा 3500-3600 पुग्छ, त्यहाँ फेरि अलिकति घट्छ, फेरि त्यसपछि फेरि अलिक बढ्छ, त्यस्तो गर्दै गएर त्यो चाहिँ लगभग टाइम फ्रेम चाहिँ मैले चाहिँ जुलाई अगस्त 2025 अड्कलेको छु।
म यहाँनिर अलिकति इन्ट्री गर्न चाहेँ। जस्तो इलाइट वेबको कुरा गरिरहँदा वेब थर्डमा छौँ भन्नुभयो तपाईँले, वेब थर्ड त ऱ्यापिड हुन्छ होइन र एकदमै यसमा चाहिँ यसको बिहेभियर कस्तो हुन्छ सर?
हजुर ओ त्यो वेब थर्डभित्र पनि फेरि अर्को 1 2 3 4 5 हुन्छ, जुन अहिले चाहिँ 1 सकेर अहिले 2तिर अहिले हेरेर अहिले गइरहेछ बजार।
हजुर। हजुर।
जब हजुरको अब अहिले यो 2800 ब्रेक गरेर अहिले माथि गएपछि त्यसपछि सुरु हुन्छ थर्ड वेब।
त्यसपछि ऱ्यापिड।
त्यसपछि 40-50 अर्ब कारोबार देख्छौँ हामी।
हजुर।
अब यस्तो भन्न मिल्छ जस्तो 2400 जुन हाम्रो इन्डेक्स छ त्यो अब हामी कहिल्यै देख्न पाउँदैनौँ भन्दा फरक पर्छ या पर्दैन?
मलाई चाहिँ लाग्दैन त्यस्तो, अब 2400 आउँदैन भन्ने लाग्छ। किनभने म एउटा फन्डामेन्टलबाट नै हेर्दाखेरि ब्याज यति सस्तो छ, सबै ठाउँमा पोजिटिभ माहौल छ, लगानी यदि मसँग अहिले अर्बौँ पैसा भयो भने मैले लगानी गर्ने ठाउँै छैन।
हजुर।
अब भर्खरै अब अहिले देशको एउटा ऊ हुँदैछ राजनीति अवस्था पनि, यसले गर्दाखेरि अहिले यतिखेर व्यापारीहरू सबै लगानी गर्ने भनेको स्टक मार्केटै हो र रियल इस्टेट पनि अहिले त्यस्तै भइरहेछ।
हजुर
अहिले हजुरले आज पैसा हाल्नु भयो र भोलि नै निकाल्न त पाउनुहुन्न।
हजुर,
यहाँ त लगभग हजुरको 1-1.5 महिना एउटा स्ट्राटेजी लिएर राख फेरि हालेर फेरि निकाल्न मिल्छ यहाँ। भनेपछि अहिले सबै मान्छेलाई आउने भनेको स्टक मार्केटै भन्ने लाग्छ मलाई।
अरू विकल्प छैन।
अहिले यतिखेर लगानीको वातावरण अरूमा भन्दा यसमा अलिक बढी छ,
हजुर, त्यो हिसाबले पनि तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ कि 2400 फेरि आउँदैन?
अब आउँदैन भन्ने लाग्छ।
हजुर, जस्तो
अब जस्तो देशमा अब यदि विनाश हुने अलि नराम्रो त्यस्तो हुने भयो भने त फेरि त्यो भन्न सकिँदैन, कसैले नै यो यति नै आउँछ त्यो भन्न सकिँदैन, तर अन्य कुरा यथावत रहेमा चाहिँ आउँदैन।
हजुर 4200 तपाईँले भन्नुभयो, थर्ड वेभको लगभग पिक चाहिँ 4200 भन्नुभयो।
हजुर
त्यो हो भने म सरलाई सोध्न चाहन्छु, फिफ्थ वेभ जुन हाम्रो टप पोइन्ट हुन्छ अबको बुलको चाहिँ हाइएस्ट पोइन्ट कतातिर होला?
हजुर। अब यस्तो हुन्छ, त्यसमा हेर्दाखेरि चाहिँ जस्तो हजुरको हाम्रो जिडिपी एउटा अलिकति क्यालकुलेसन अलि मिलेको छैन। अस्ति हाम्रो 3000 नेप्से पुग्दाखेरि नै 47 खर्ब पुगेको थियो कि हाम्रो मार्केट क्याप।
हो।
अब यो मिडियाहरूले नै अब पछि के हुन्छ भन्दाखेरि अब मार्केट क्याप र यो हाम्रो जिडिपीभन्दा धेरै पर्सेन्ट बढ्यो भन्ने हुन्छ, हल्ला हुन्छ। अनि जुन गभर्मेन्टको अब मान्छे अब यो हुन्छ नि उहाँहरूले चाहिँ अलिकति अब त्यहाँबाट फेरि कस्न थाल्छन् कि। तर यदि हाम्रो बजारलाई छोडिरहने हो भने चाहिँ त्यो एउटा हुन्छ। तर म चाहिँ त्यस्तरी बढी हेर्दिनँ, नर्मल हेर्ने। जस्तो हजुरको 2008तिरको बुल हाम्रो लगभग 1175 पुगेको छ, त्यसको 8 वर्षमा 2016 जुलाईमा 1881 भनेको लगभग त्यो कति 50% हुन्छ। अब हजुरको त्यो 50, त्यसको फेरि अर्को 50% भनेको लगभग 3200 थियो। अब 3200को फेरि अर्को 50-60% भनेको 4500 4800, त्यस्तै 5000 लेभल भनौँ न। त्यसमा फेरि अर्को नयाँ कम्पनीहरू एड हुन्छन्। मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर, जस्तो हामीले त यता टेक्निकल चार्टहरू हेर्छौँ, टेक्निकल एनालाइसिस गर्छौँ, इलाइट वेब पनि हेर्छौँ, तर जस्तो अपरेटरहरूले त त्यो चार्ट नै बनाउँछन्, उनीहरूले नै क्रिएट गर्ने हो त्यो मुभमेन्ट भन्ने कुरा आउँछ, उनीहरूले चाहिँ हेर्दैनन् भन्ने कुरा आउँछ, त्यसको सच्चाइ के हो सर?
हजुर हजुर हजुर। उहाँहरूले त हजुर उहाँहरू आफै नै माहौल सिर्जना गर्नुहुन्छ कि, उहाँहरूले आफैले बजारलाई एउटा क्रिएट गर्नुहुन्छ कि, जस्तो आज नि बढिरहेको छ, भोलि नि बढिरहेको छ, क्यान्डल पनि राम्रो भइरहेको छ, हजुर यता भोल्युम पनि बढिरहेको छ भनेपछि हामी त्यसमा इन्ट्री हुन्छौँ भनेपछि उहाँहरूले चाहिँ अरू सबैलाई आकर्षण त्यतै ल्याइदिन्छन् कि।
हजुर
जस्तो अहिले रिसेन्ट हेर्नुहुन्छ भने अहिले फाइनेन्सको अहिले राम्रो र्याली आइरहेको छ नि, यो जम्मै भयो भने चाहिँ उहाँहरू आफै क्रिएट गर्नुहुन्छ कि, सिचुएसन क्रिएट गर्छन् कि, बिग मनीले चाहिँ सिचुएसन क्रिएट हुन्छ।
हजुर हजुर
अब यस्तो हुन्छ कि माहौलै पोजिटिभ भइदिन्छ कि, अनि म हजुरले त्यो किन्दिनँ भन्न सक्नुहुन्न कि, त्यो किनिदिन्छ कि, किनभने आज हिजोको भन्दा आज झन् बढेको छ, अर्को 100 रुपियाँ बढेको छ, अर्को 100 रुपियाँ बढेको छ, त्यस्तो भएपछि हजुरले त्यो रोक्नै सक्नुहुन्न।
हजुर हजुर हजुर। जस्तो अपरेटरकै कुरा गरिरहँदा अपरेटरहरूले ट्रेड चाहिँ कसरी गर्दो रहेछन्, अपरेटरको स्ट्राटेजी के हुँदो रहेछ, बिग मनीले कसरी सोध्छन् वा भनौँ हामी स्मल रिटेल इन्भेस्टरहरूले कसरी सोध्छन्?
हजुर। हाम्रो बजारमा त्यति धेरै स्मार्ट अपरेटर पनि देखिरहेको छैन मैले देख्न चाहिँ, अब दुई चारजना होलान् होइन। तर हजुरको अपरेटरले गर्नुपर्ने कुराहरू चाहिँ जस्तो कि हजुरको एकैचोटि सुई सुई त्यो सर्किट लाएर लाने होइन, जस्तो हजुरको एउटा एकुमुलेट गरेर बिस्तारै पहिला सुरुमा सानसानो क्यान्डल भोल्युम एकुमुलेट गर्दै गर्दै लगेर अनि त्यसपछि चाहिँ अलि लानुपर्छ। अब जस्तो हाम्रो यहाँ त एउटा एक दिन सर्किट लगाइदिने, भोलिपल्ट अर्को ल्याएर डिस्ट्रिब्युसन गरिदिन्छन्, त्यस्तो गऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। अब अपरेटरले चलाउँदाखेरि नि त्यही अनुसार चलाउँदै जानुपर्छ। जस्तो हजुरको उहाँकोले जस्तै 5 लाख किता लिनुभयो भने अर्को फेरि 1 लाख किता किन्ने, अर्को अब 1-1.5 लाख किता जति डिस्ट्रिब्युसन गरिदिने, फेरि किन्दैछ बेच्दैछ किन्दै बेच्दै त्यस्तो गर्दै जानुभयो भने उहाँले एउटा लेभलमा लिएर जान सक्नुहुन्छ। अब यहाँ किन्दै किन्ने किन्ने अनि हजुर त्यति छोडिदियो भने त कसले बढाइदिन्छ त फेरि, त्यस्तो पनि हेर्नुपर्छ कि। हाम्रो यहाँनिर चाहिँ एउटा लेभलमा किन्छन्, त्यसपछि एडभान्स फेजमा लाने पैसै हुँदैन कि। तर उहाँहरूले अलिक प्रोपर के अरे उहाँले अलिक प्लानिङ गर्नुभयो भने चाहिँ बिस्तारै क्यान्डल बनाउँदै बिस्तारै बढाउँदै एउटा लेभलमा लान सक्नुहुन्छ।
हजुर, जस्तो
अनि त्यसकोमा चाहिँ अलिकति मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि बजारमा अलिक फन्डामेन्टल चलोस्, फन्डामेन्टल चल्यो भने एक दिन र 5 दिनहरू सबै लगानीकर्ताहरू उठ्छ नै, राम्रा कम्पनीहरू पनि टुप्पा किन्यो भने त त्यो त झर्ने नै हो। तर राम्रो कम्पनी अलि बटममा लियो भने त्यसले चाहिँ अलि लङ टर्मलाई राम्रो गर्छ भन्ने लाग्छ।
हजुर, जस्तो सरले टेक्निकल एनालाइसिसबाटै हेर्दा पनि 4200 चाहिँ थर्ड वेभको पिक हुनसक्छ, यसको लागि केही टाइम लाग्छ, 2025 भन्नुभयो होइन, त्यसरी हेरिराख्दा आजको दिनमा हामी यसरी डिस्कस गरेर त्यो पिकलाई हेरिराख्दा तपाईँ जस्तो कि अहिलेको समयमा लोन लिएर मार्केटमा इन्भेस्ट गर्न सजेस्ट गर्नुहुन्छ या हुँदैन?
त्यस्तै हो। हजुर हजुर, अहिले यतिखेर त सकिन्छ भने आफ्नो क्यापासिटीले भ्याउँछ भने यतिखेर लोन लिएरै हाल्ने हो।
हजुर
तर सबैको लागि होइन, स्टक मार्केट सबैको लागि पनि होइन, यो एकदम क्रुड र एकदम निर्मम पनि छ होइन।
हजुर
यसले राम्रो रिवार्ड पनि दिन्छ, हजुरले कुनै जागिरबाट कमाउन नसक्ने पैसा पनि यसबाट दिन्छ। तर हजुरले अलिकति नलेजसँगै आँट अलिकति हजुरको क्यापासिटी अनुसारले भ्याउँछ भने यो बेला चाहिँ लिँदा हुन्छ। यो बेला लिने लिएर राम्रो, अब अहिले पनि 200-300मा राम्रा कम्पनीहरू बसिरहेको छ, यिनीहरू त बुलमा त हजुर केही नभए डबल त हुन्छ, राम्रो वेल्थ क्रिएसन गर्न सकिन्छ यो बेला चाहिँ भने।
हजुर हजुर हजुर। जस्तो मैले बुझेअनुसार सरले कतै भन्नुभएको थियो, मैले चाहिँ राइट टाइममा घर जग्गा सबै कुरा बेचेर लगानी गर्दाले पनि मलाई चाहिँ सजिलो भयो मार्केटमा र राम्रो रिटर्न पनि निकाल्न सकेँ भन्नुभएको थियो।
हजुर हजुर हजुर
भनेपछि तपाईँ जस्तो कि राइट टाइम छान्न जानेको मान्छे हुनुहुन्छ कि अहिलेको समयमा घर जग्गा बेचेर लगानी गर्न ठिक हो?
हजुर। सबैको लागि होइन, जो मान्छेले बजार यदि बुझ्नु भएको छ, अलि टाइमिङदेखि उहाँ यसमै हुनुहुन्छ, उहाँको क्यापासिटी राम्रो छ भने यतिखेर त्यो गर्दाखेरि यता जित्छ नै।
हजुर
अब उहाँलाई अब यो अरूको कुरा मात्रै सुनेर त्यसो गऱ्यो भने चाहिँ उल्टो डुबिन पनि सक्छ। किन भन्नुहुन्छ भने जस्तो कि हजुरको अब अहिले 1-1.5 वर्ष 2 वर्ष त यता स्टक मार्केट बुम होला, त्यो पैसा फेरि जाने भने रियल इस्टेटतिरै जान्छ होइन। अनि त्यो यो त घुमिरहन्छ नि त हजुरको, अहिले रियल इस्टेट पैसा यता आउँछ, अनि पछि फेरि उता जाँदाखेरि उहाँहरू चाहिँ बिर्सिएर त्यही सेयरै लिएर बसिरहनु भयो भने त यो फेरि यस्तो हुन्छ। घर जग्गाले चाहिँ टाइम करेक्सन गर्छ, प्राइस करेक्सन गर्दैन। स्टक मार्केटमा चाहिँ प्राइस करेक्सन र टाइम करेक्सन भन्ने हुन्छ। जस्तो हजुरको टाइममा जस्तो हाम्रो के हुन्छ, 3 वर्षमा बेरिस छ नि हाम्रो मार्केट, नर्मली हेऱ्यो भने 30 महिनाको बेरिस मार्केट हुन्छ। अनि बढ्दाखेरि पनि त्यस्तै 30 महिना 25देखि 30 महिना जतिको अघिल्लो चाहिँ त्यति थियो, त्योभन्दा अगाडिको चाहिँ लगभग 36-40 महिना जतिको बुल थियो। अब यसरी हेर्दाखेरि चाहिँ हजुरको राइट टाइम चाहिँ हो कि होइन। जस्तो अब ठुलाहरूले अलिकति अपरेटरहरूले चाहिँ सेयर किन्दाखेरि चाहिँ माहौल हेर्छन् कि प्राइजहरू हेर्दैनन्।
हजुर
जस्तै रिटेलरहरूले प्राइज हेर्छन्, यति प्राइजमा भयो भने आयो भने म किन्छु भन्नुहुन्छ, तर वास्तवमा त्यस्तो गर्नु हुँदैन। जस्तो हामीले चाहिँ यदि पोजिटिभ माहौल छ भने हजुरको किन्नु नै पर्छ। अब टेक्निकल मात्रै भनेर नि हुँदैन। जस्तो हजुरको अस्ति नै लगभग धेरै साथीहरू, मेरै साथीहरू 2200मा धेरैले बेचे, अनि 2200 बेचेको 3 दिनमै 2500 पुग्यो कि।
हजुर हजुर
अब के गर्ने अब भनेपछि सधैँ कस्तो भने माहौललाई पनि हेर्नुपर्छ हामीले। म चाहिँ टेक्निकल भनेर टेक्निकललाई 60% दिन्छु, अनि फन्डामेन्टल अनि सबै अरू इकोनोमी एनालाइसिस सबै त्यो दिन्छु।
हजुर हजुर। अघि भन्नुभयो नि जस्तो 2200मा बेचियो त्यसपछि 2500 पुग्यो, खास यो हुँदो रहेछ कि कति बेला बेच्ने भन्ने कुरा चाहिँ कसरी थाहा पाउने?
हजुर हजुरको यस्तो हुन्छ, मेरो साथीहरूलाई मैले त्यो बेला चाहिँ टेक्निकलहरू उहाँहरूले चाहिँ 2200मा बेच्ने बेच्ने भन्नुभएको थियो। मैले उहाँहरूलाई अहिले यतिखेर बेच्ने बेला छैन, यो अहिले यतिखेर माहौल राम्रो छ। यो माहौल राम्रो भएपछि चाहिँ मैले चाहिँ कसलाई जोडेको थिएँ भन्दाखेरि 2017बाट नेप्से लगभग 1600-1700बाट खस्दै गरेपछि लगभग 1100मा बटम बनायो, अनि त्यसबाट बढेर हजुरको 1670 पुगेको छ कि 2020 मार्चतिर। त्यसलाई चाहिँ मैले अहिलेको लागि हेरेको कि जस्तो त्यहाँनिर के छ भन्दाखेरि त्यो लेभल चाहिँ अहिले पुग्छ त्यो। जस्तो कि हजुरको हाम्रो यहाँनिर चाहिँ हेर्ने हो भने 2000 त्यो 2950बाट झर्दै गर्दाखेरि 1800 आयो नि, अब बढ्दाखेरि पनि त्योसम्म लेभल चाहिँ पुर्याउँछ भन्ने मलाई चाहिँ एउटा कन्फिडेन्स थियो भित्रैदेखि, अनि त्यो थियो।
हजुर।
हजुर
अब मौद्रिक नीति आउँदैछ, मौद्रिक नीतिको करिब करिब सङ्घारमा छौँ हामी, मौद्रिक नीतिको वेट गरिरहेछौँ।
हजुर हजुर।
सरलाई एक्सपेक्टेसन के छ, यसपालि के चेन्जेस हुनसक्छ?
मलाई चाहिँ एक्सपेक्टेसन अहिले राष्ट्र बैङ्कले व्यक्तिगततर्फ लगाइदिएको छ अहिले यो 15 करोड, यो घटाइदिन्छ कि अहिले हटाइदिन्छ कि भन्ने एउटा लागेको छ।
हजुर।
अनि अर्को रिस्क वेटेज चाहिँ हटाउँछ, 125मा छ अहिले रिस्क वेटेज।
रिस्क वेटेज हटाउँछ?
रिस्क वेटेज चाहिँ 100मा ल्याउँछ भन्ने चाहिँ मलाई लागेको छ। अब त्यो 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 लजिक चाहिँ अहिले बैङ्कमा लगभग 8 खर्ब जति पैसा त्यत्तिकै बसिरहेको छ, त्यो पैसा त तलाउनै परियो।
के छ त्यसको पछाडिको लजिक्स के छ?
सधैँ अब राष्ट्र बैङ्कले 1-2 खर्ब तानेर त हुन्न होला।
हजुर
अब बैङ्कहरूले यता डिपोजिटसँग अहिले कति 6-7% लिइरहेको छ भने 3% 2.5% अहिले एनआरबीले जिम्मा लगाइरहेका छन्। यत्रो टाइम भइसक्यो नि त, बैङ्कको कस्ट बढी हुन्छ, त्यसले गर्दाखेरि राष्ट्र बैङ्कले केही गर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। अनि यो 15 करोडको क्याप चाहिँ के हटाउला यसपालि, के लाग्छ तपाईँलाई?
हटाउनु त अलिक गाह्रो नै छ, तर अब भन्न सकिँदैन,
हजुर हजुर। जस्तो
तर रिस्क वेटेज चाहिँ घटाउँछ भन्ने लाग्छ।
रिस्क वेटेज चाहिँ घटाउँछ। हजुर।
अब जस्तो हामीले लगानी कसरी गर्ने, स्ट्राटेजी कसरी बनाउने, कसरी बेच्ने, अपरेटरलाई कसरी चिन्ने लगायतका कुराहरू त गऱ्यौँ।
हजुर
जस्तो अलिकति हामी ब्रोडवेमा आएर सोच्दाखेरिमा लगानी किन गर्ने आखिर भनौँ न, तपाईँ भनौँ न अरू पनि प्रोफेसन हुन सक्थ्यो, तर तपाईँ एज अ इन्भेस्टर किन बन्नुभयो वा भनौँ इन्भेस्टमेन्ट किन जरुरी छ?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी चाहिँ टाइम फ्रिडम र मनी फ्रिडम भन्छ क्या।
हजुर
अनि हामीलाई कस्तो हुन्छ भने जब गऱ्यो भने हामीलाई, अब मैले त्यस्तो भन्न खोजिनँ कि जब गऱ्यो भने हामीलाई मनी पनि फ्रिडम त्यति धेरै हुँदैन, टाइम पनि त्यति फ्रिडम हुँदैन कि। अब जस्तो हजुरको रोबर्ट कियोसाकीले भन्नुभएको छ कि रिच ड्याड पोर ड्याडमा भन्नुभएको छ उहाँले, त्यसमा चाहिँ जस्तो कि जम्मा चारवटा फेज हुन्छ, एउटा इम्प्लोइ, एउटा सेल्फ इम्प्लोइ, अर्को बिजनेसम्यान र एउटा इन्भेस्टर भन्ने छ होइन।
हो, हजुर
अनि फर्स्टमा इम्प्लोइ चाहिँ अब जब मात्रै गर्छ, उसलाई चाहिँ के हुन्छ भने टाइम पनि फ्रिडम हुँदैन, जस्तो कसै पार्टीहरू पर्ला केही होला उहाँ जान भ्याउनु हुँदैन अब अफिसको कामले गर्दाखेरि, अनि मनी पनि फ्रिडम हुँदैन कि। हजुरको लाइफमा चाहिँ दुइटै यो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि हजुरको जस्तो अनि सेल्फ इम्प्लोइ भन्नेले चाहिँ आफू पनि जागिर खाँदैनन्, के अरे आफू आफ्नो मात्रै काम गर्छन्, अरूलाई पनि गर्दैन नि। सेल्फ इम्प्लोइ भने जस्तै फार्मेसीहरू, मेडिकलहरू त्यस्तोहरू हुन्छ भने हजुरको बिजनेस भनेको चाहिँ एउटा सिस्टम क्रिएट गरेका हुन्छन् कि, जहाँ चाहिँ सिस्टमले चाहिँ चल्या हुन्छ।
हजुर
जस्तो विनोद चौधरी चाउचाउ फ्याक्ट्रीमा त काम गरेका हुँदैन नि, भनेपछि उहाँले के गरे एउटा सिस्टम क्रिएट गरिदिनु भएको छ, अनि त्यो एउटा सिस्टमले गर्दाखेरि उहाँले भन्छ। तर इन्भेस्टर भने चाहिँ अल्छी भन्छ नि कि अब खास इन्टरनेसनल मार्केटमा हेर्दाखेरि, किन भन्दाखेरि उहाँ एक दिन अब काम गर्न जानु पर्दैन कि कम्पनीमा, तर कम्पनीको ओनरसिप भएपछि उहाँ चाहिँ बसी बसी बोनस डिभिडेन्ड खान पाइयो।
हजुर
जस्तो हजुरको युनिलिभरको हेर्नुभयो भने अब युनिलिभरमा हाम्रो त्यो सेयर चाहिँ अब हामीले अहिले तल आएको बेला जस्तो अस्ति 18,000 आएको थियो, त्यो बेला हामीले किनेको भए अब अहिले प्राइस पनि बढेर गइरहेछ, हाम्रो वेल्थ पनि म्याक्सिमाइज भइरहेछ, अहिले 2-3 गुणाले बढिरहेछ।
हजुर
अब हजुरको हामीलाई डिभिडेन्ड पनि दिइरहेछ उसले। अब यो भनेको त हामीलाई त विन विन सिचुएसन भइहाल्यो। त्यही भएर हामीले चाहिँ यो सधैँ जब मात्रै गरेर नै होइन कि एउटा जब गरेको पैसा एउटा एसआइपी गरे जसरी हामीले चाहिँ निश्चित पैसा चाहिँ छुट्याएर सेभिङ गरेको भने अनुसार चाहिँ इन्भेस्टमेन्ट गर्ने सेभिङको पैसालाई त्यो गऱ्यौँ भने चाहिँ हामी मनी फ्रिडम र टाइम फ्रिडम छिटो हुन्छौँ।
हजुर। जस्तो मनी फ्रिडमको कुरा त छ, जस्तो सरले इन्भेस्टरहरू अलिकति अल्छी हुन्छन् त भन्नुभयो, तर होमवर्क फेरि धेरै गर्नुपर्छ।
हजुर
जस्तो कि ब्याज दरको कुरा के छ, इन्फ्लेसनको कुरा के छ र तिनीहरूको रिलेसन के छ स्टक मार्केटमा भन्ने कुरा त आउँछ नि, त्यो सबै कुरा बुझ्न जरुरी छ।
अब यस्तो हुन्छ हजुरको। हजुर हजुर ओ आउँछ। हजुर
सो ओभरअलमा हेर्दाखेरिमा इकोनोमिक एस्पेक्टहरू, इकोनोमिक जति पनि कुराहरू छन् त्यसलाई स्टक मार्केटमा कसरी लिङ्क गर्ने भन्ने छ कि।
हजुर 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 यस्तो हुन्छ, मैले अल्छी त अल्छी भने हातले काम गर्नु चाहिँ परेन कि लेबर वर्क चाहिँ परेन, त्यो चाहिँ माइन्ड वर्क भयो कि।
हजुर, माइन्ड वर्क भयो।
हजुरको जस्तो इन्भेस्टरको चाहिँ माइन्ड वर्क हुन्छ, जस्तो सुतिराखेको छ भने उसले सोचिरहेको हुन्छ कि त्यहाँ अब के हुँदैछ, राजनीति अवस्थादेखि पोलिटिकल, सोसल, कल्चरल सबै वातावरणहरू उसले हेरिरहेको हुन्छ। अनि जस्तो कि अब त्यो इन्भेस्टरले कस्तो गर्छ भन्दाखेरि उहाँले बुल बियर सबै हेर्नुहुन्छ, अनि हेरेपछि यो टाइममा राइट टाइम हो कि यतिखेर लगानी गर्ने भन्नुहुन्छ, उहाँले एकदम तल बटममा लगानी गर्नुहुन्छ। त जब लगानी गरेपछि उहाँ चाहिँ पोलाएर बसिरहनुहुन्छ इन्भेस्टरले चाहिँ, अनि एउटा लेभलमा बसी डिस्ट्रिब्युसन गर्नुहुन्छ। अब ट्रेडरले चाहिँ त्यो हुँदैन, ट्रेडरलाई चाहिँ सानो क्यापिटल हुन्छ, अब त्यो इन्भेस्टमेन्ट मात्रै गऱ्यो भनेर चाहिँ हुँदैन नेपालमा कन्टेस्टमा चाहिँ। अब थोरै पैसाले चाहिँ अब ट्रेडिङ पनि गर्नु पर्यो।
राज सर, जस्तो आज हामी अलिकति straight forward to the point कुराहरू चाहिँ अलिकति गऱ्यौँ, मार्केट रिलेटेड, मार्केटको रियालिटी जे छ आज हामी त्यही विषयमा अलिकति चर्चा गऱ्यौँ।
हजुर हजुर हजुर
जस्तो सरले समय पनि दिनुभयो र सरसँग जुन हामीले वार्ता गऱ्यौँ त्यो अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो म आफैलाई पनि।
हजुर हजुर
सरको यो समयको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर।
हजुर नमस्ते।